स्वामी विवेकानन्दको ऐतिहासिक शिकागो भाषणको 125औं वार्षिक उत्सव मनाइएको छ। सन् 1893 सेप्टेम्बर 11 मा अमेरिकामा भएको धर्मसभामा दिएको भाषण आज पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै विवेकानन्दका अनुयायीहरूले यसको वार्षिकी मनाएका हुन्। काठमाडौँमा शनिबार भएको धर्मसभामा नेपालका लागि भारतीय राजदूतावासका डीसीएम डाक्टर अजय कुमारले नेपाल र भारत बीचको सम्बन्ध थप मजबुत भएको बताउनुभयो। दुई देशबीचको सम्बन्ध सदियौंदेखि जनता जनताबीच घुलमिल रहेको उहाँको भनाइ छ।
सदियों पुराना संबंध है, हमारे फोर फादर्स ने इस संबंध को बनाया है, नेपाल भारत का संबंध, और ये हम सारे भारतीय और नेपालियों के लिए उतना ही महत्वपूर्ण है कि इस संबंध को हम जो है और प्रगाढ़ बनाएं, इसको हम और आगे मजबूती से लेके जाएं। और जहाँ तक एजुकेशन सेक्टर की बात कही गई है तो मेरा मानना यह है कि भारतीय दूतावास जो काठमांडू में है पूरी तरीके से कार्यरत है इस चीज़ में।
डीसीएम कुमारले भारत सरकारले नेपालको शिक्षा क्षेत्रमा सहयोगका लागि विद्यालय स्तरका 2000, उच्च शिक्षामा 200 र 1000 नेपाली विद्यार्थीलाई भारतमा निशुल्क छात्रवृत्ति दिइरहेको बताउनुभयो। कार्यक्रममा रामकृष्ण मिसनका सहमहासचिव बोध सारानन्दले स्वामी विवेकानन्दको दर्शन आज पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै मानव मानव बीचको समानता, धार्मिक एकता र समानताको लागि धरोहर रहेको बताउनुभयो।
All power, all knowledge, all glory, all divinity is within us. Only we have to manifest that one. So such type of education we will certainly try to disseminate in Nepal once we are ready with our basic infrastructure. So for us it is not possible unless we get your positive support and cooperation.
एक धर्मले अर्को धर्मको सम्मान र सद्भावको लागि स्वामी विवेकानन्दको शिकागो भाषणको 125औं वार्षिक उत्सव मनाइएको आयोजकको भनाइ छ।
मानव जातिभित्र सहिष्णुताको विचार प्रसार होस्, आपसी भाइचारा, भातृत्व, बन्धुत्व र सबैको सह अस्तित्वको सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो स्वामी विवेकानन्दको शिकागोमा भएको प्रवचनहरूको प्रसार खालि यो कुनै सस्तो लोकप्रियताको लागि होइन। यो हरेक व्यक्तिको भित्र दया, करुणा, प्रेम, स्नेह र एक अर्काको अस्तित्वको सम्मान गर्ने, चाहे व्यक्तिको होस्, चाहे धर्मको होस्, चाहे परम्पराको होस्, चाहे आस्थाको होस्।
कार्यक्रममा पूर्व राजदूत डाक्टर जयराज आचार्य, रामकृष्ण मिसनका नेपाल प्रमुख नित्यानन्द, उपाध्यक्ष रविराज थापा लगायतले पछिल्लो समय विश्वमा धार्मिक सहिष्णुताको थप महत्त्व बढ्दै गइरहेको बताएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।